हेल्थ टिप्स सेगमेन्टमा तपाईहरुलाई स्वागत छ। स्वास्थ्यसँग सम्बन्धित टिप्स, हेल्थमा विभिन्न खालको प्रब्लम्सहरू भइरहेको हुन्छ, ती प्रब्लम्सहरूलाई सोल्युसन पनि हामीले गरिरहेका हुन्छौँ। तर आज पनि म तपाईहरुलाई केही हेल्थ टिप्सहरू प्रोभाइड गर्न गइरहेको छु। जस्तै कि मान्छेहरूलाई एकदमै शरीरमा विकनेस भए जस्तो, खास केही पनि हुँदैन, रोगब्याध पनि केही पनि हुँदैन, प्रब्लम्स केही पनि हुँदैन, तर पनि एकदमै विकनेस शरीरमा फिल हुने, केही गर्न मन नलाग्ने, विक फिल हुने, दिमाग पनि राम्रोसँग चलाउन मन नलाग्ने, अल्छीपना अब हो कि हो कि जस्तो पनि हुने, तर अल्छीपना पनि होइन, त्यो विकनेस पनि होइन, एनर्जी त हुन्छ नै बडीमा, केही ब्लड प्रेसर केही लो भएको छैन, सुगर केही छैन, तर पनि मान्छेलाई केही गर्नै मन नलाग्ने, विकनेस भए जस्तो फिल हुने। यो किन हुन्छ भन्दाखेरि यदि कुनै पनि मान्छेको कुण्डलीमा राहुको टाइम चल्यो, राहुको दशा चल्यो, मेन दशा, राहुको दशाभित्र अन्तर्दशा चल्यो, शनिको अन्तर्दशा चल्यो, शनिको अन्तर्दशाभित्र पनि अन्तर्दशा चाहिँ फेरि राहुकै चल्यो भने चाहिँ यो खालको कन्टेक्स्ट मान्छेको शरीरमा डेभलप हुन्छ। अनि राहु यदि शिरमा अथवा राहु यदि छैठौँ स्थानमा गएर बसेको छ भने, अब कुनै टाइम मान्छेलाई यस्तो फिल भएको छ भने के गर्नु पर्यो भन्दाखेरि नर्मली सिल्भर, चाँदीको कुनै पनि भाँडामा तपाईँले पानी राख्नु पर्यो, अथवा तामा पनि युज गर्न सकिन्छ, तर बेटर चाँदी हो। चाँदीको भाँडामा पानी राखेर त्यो चाँदीको भाँडामा भएको पानीले तपाईँले नुहाउने काम गर्नु पर्यो। अब यसलाई कतिको पोसिबल छ, अथवा कुनै पनि भाँडामा हैन, कुनै पनि भाँडामा जस्तै कि प्लास्टिककै कुनै पनि बाल्टी होला अथवा प्लास्टिकको कुनै पनि भाँडामा तपाईँले चाँदीको कुनै पनि जग होला अथवा चाँदीको चम्चा होला, त्यसमा तपाईँले राखिदिनु होला, डुबाइदिनु होला। भनेपछि चाँदीमा भएको रेडिएसन्सहरू त्यो पानीमा आउने भयो, एक दिनसम्म त्यो गरिदिने र त्यस पछाडि भोलिको दिन त्यो पानीले तपाईँले बाथिङ गर्ने हो भने, सावर लिने हो भने त्यसले चाहिँ तपाईँहरूलाई पोजिटिभ बनाउँदै जान्छ, त्यस्तो खालको विकनेस तपाईँको शरीरबाट हटाइदिन्छ है। यो कुरालाई फलो गरिदिनु होला। यही नै थियो तपाईँहरूको लागि सिम्पल हेल्थ टिप्स।